जय मसीह।
जय मसीह। हामी प्रभुको एक दुईवटा प्रभुको वचनबाट केही कुराहरू हामी सिक्न गइराखेका छौँ। रोमी 1 अध्यायको 16 अनि 17 पद। किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। यहाँ मैले सुसमाचार प्रचार गर्ने विषयमा म भन्न गइराखेको छुइनँ। यहाँ मैले एक दुईवटा कुरा राति प्रार्थना गर्दाखेरि प्रभुले मलाई जुन कुराहरू बताउनु भयो ती कुराहरू राख्न चाहन्छु। 17 पद, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ अनि त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। अर्थात् हाम्रो आफ्नो धार्मिकताले परमेश्वर कहाँ हामी पुग्न सक्दैनौँ, तर परमेश्वरको धार्मिकताले नै हामीलाई बचाएको छ। किनभने परमेश्वरलाई जुन आवश्यकता छ त्यो आवश्यकता चाहिँ मान्छेले पुरा गर्न सक्दैन। अनि परमेश्वरको आवश्यकता, परमेश्वरको निडलाई चाहिँ मानिस आफ्नो योग्यताले पुरा गर्न नसकेको हुनाले परमेश्वरले चाहिँ उहाँको धार्मिकतामा नै हामीलाई खिच्नुभयो। भन्नुको मतलब सृष्टिमा सृष्टिकर्तालाई भेट्ने क्षमता छैन, अनि टेम्पोरल कुराले, अस्थायी कुराले चाहिँ स्थायी परमेश्वरलाई पाउन सकिन्न। यानि मृत्युसित जोडिएका कुनै पनि कुरा, नाश हुने कुनै पनि कुराले चाहिँ अविनाशी शक्तिलाई पाउन असम्भव छ। यसैले पापको कारणले सृष्टि नै नाशतिर दौडिराखेको छ। पहिलो कोरिन्थीको पुस्तकले भन्छ, देखिने कुराहरू क्षणिक हुन् तर नदेखिने कुरा चाहिँ अनन्त हुन्। अनि जुन कुराहरू बनेर आएको छ त्यो पनि अदृश्य कुराबाट बनिएर आएको छ। भजन 51ले भन्छ, हामी आमाको गर्भमा नै पापी थियौँ। भजन 139ले भन्छ, हाम्रो नबनिएको शरीर परमेश्वरले देख्नु भएको थियो। यानि हामी देखिनुभन्दा अगाडि नै परमेश्वरले हामीलाई देख्नु भएको थियो। यानि अदृश्यमा नै परमेश्वरको योजनाभित्र हामी थियौँ। तर आज संसारमा जो प्रकट गरिएको छ त्यो चाहिँ it is the revelation of God which has been in his heart. जुन कुरो अघिबाटै पिताको हृदयमा थियो त्यही कुरा चाहिँ संसारमा प्रकट भएको छ। अनि हामी योजनाविहीन मानिसहरू होइनौँ, उद्देश्यविहीन मानिसहरू होइनौँ। एफिसीको पुस्तक 2 मा हामी पाउँछौँ कि एकचोटि हामी परमेश्वर रहित थियौँ, तर आज येशूको कारणले आज हामीले परमेश्वर पाएका छौँ। पत्रुसको किताबले भन्छ, एकचोटि हामी परमेश्वरको प्रजा थिएनौँ, तर अहिले हामीले परमेश्वरको प्रजा बन्न पाएका छौँ। एक समय हामी परमेश्वरको कृपा पाएका थिएनौँ, तर अहिले हामी परमेश्वरको कृपा पाएका व्यक्तिहरू हौँ। एकचोटि हामी अन्धकारमा थियौँ, हामीलाई अन्धकारमा हिँड्दा पनि हामीलाई थाहा थिएन कि हामी अन्धकारमा हिँडिराखेका थियौँ। किनभने जबसम्म व्यवस्था आएन तबसम्म मानिसलाई पापको चेतना भएन। त्यसरी नै हामी अन्धकारमा हिँडिराखेका थियौँ र पनि हामीलाई थाहा थिएन, अन्धकार पनि हाम्रो लागि उज्यालो सम्झेर हामी हिँडिराखेका थियौँ, किनभने हाम्रो आत्मिक ज्ञान अन्धो बनिएको थियो। ख्रीष्ट येशू यूहन्ना 1:17 अनुसार सत्य र अनुग्रहमा भएर आउनुभयो। त्यो सत्यले नै अन्धकार रहेछ भन्ने कुराबाट हामीलाई स्वतन्त्र पार्नुभयो। मानिसले आफ्नो कर्मद्वारा, आफ्नो धर्मद्वारा, आफ्नो तीर्थयात्राद्वारा, गरिबहरूलाई दान दक्षिणाद्वारा मानिसले आफ्नो जीवनको सम्पूर्णता संसारमा उसले कमाएको कुरा उसले ईश्वर प्राप्तिको लागि खर्च गरे तापनि उसले ईश्वर प्राप्ति गर्न सकिन्न। परमेश्वर कहाँ पुग्नका लागि मानिसले बनाएको बाटोबाट जान सकिन्न। परमेश्वर कहाँ जानका लागि परमेश्वरले बनाएको बाटोबाट नै जानुपर्छ। किनभने उहाँ उच्च हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, उहाँ न्यायी हुनुहुन्छ। अनि हामी परमेश्वरलाई संसारको दृष्टिकोणले मानवीय सोच अनुसार धेरैचोटि हामी के देख्छौँ, परमेश्वर भयानक हुनुहुन्छ, परमेश्वर लट्ठी लिएर मान्छेलाई दण्ड दिनलाई हुनुहुन्छ, मानिसलाई नाश गर्नलाई हुनुहुन्छ। परमेश्वरको स्वभाव त्यस्तो छैन। परमेश्वरको स्वभाव बाइबल अनुसार उहाँले दयाले भरिएको हुनुहुन्छ, कृपाले भरिएको हुनुहुन्छ, प्रेमले पूर्ण हुनुहुन्छ। उहाँले मानिसको कष्टलाई देख्न सक्नुहुन्न, मानिसको दर्दलाई देख्न सक्नुहुन्न। परमेश्वरको हृदय बचाउने हृदय छ, परमेश्वरको हृदय क्षमा गर्ने हृदय छ, परमेश्वरको हृदय मानिसलाई निको पार्ने हृदय छ। परमेश्वरको स्वभाव चाहिँ मानिसलाई नाश गर्ने होइन, परमेश्वरको स्वभाव चाहिँ मानिसलाई बचाउने स्वभाव हो। यसैले यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हामी नासिने मानिसहरू थियौँ, तर पुत्र येशूको कारणले अनन्त जीवनभित्र हामीले प्रवेश पाएका छौँ। अनि म हिजो राति मात्र प्रार्थना गरिराखेको थिएँ अनि मलाई एउटा कुरा प्रकाश भयो। हामी हजारौँ र लाखौँ र करोडौँ मानिसहरू प्रभुमा छौँ अनि हामी अन्य मानिसहरू पनि छौँ जसले येशूमा विश्वास गर्दैन। परमेश्वरले जब मलाई प्रेम गर्नुहुन्छ, करोडौँ मानिसहरूलाई आफ्नो प्रेम बाँडेको जस्तो उहाँले गर्नुहुन्न। मलाई जब परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले यस्तो प्रेम गर्नुहुन्छ कि सृष्टिमा म एक्लै छु। हालेलुया। परमेश्वरले मलाई प्रेम गर्नुहुँदाखेरि यहाँ यो व्यक्ति छ, त्यो व्यक्ति छ, मैले सबलाई प्रेम पुर्याउनु पर्छ भनेर परमेश्वरले प्रेम गर्नुहुन्न। परमेश्वरले मलाई प्रेम गर्नुहुँदाखेरि म जस्तो अरू छैन, म एउटै हुँ र मलाई जो परमेश्वरले प्रेम गर्नुहुन्छ त्यो प्रेम चाहिँ म एक्लै छु जस्तो परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। किनभने हामीले परमेश्वरको एकलौते पुत्रमाथि विश्वास गरेका छौँ। बाइबलले भन्छ ख्रीष्ट येशूलाई आज हामीले धार्मिकता पाएका छौँ ख्रीष्ट येशूद्वारा। अनि येशूको जग्गा परमेश्वरले आज हामीलाई दिनुभएको छ भने येशूलाई पिताले जस्तो प्रेम गर्नुहुन्छ, यसै कारण यूहन्ना 3:16 भन्छ उहाँ एकलौते पुत्र हुनुहुन्थ्यो अनि हुनुहुन्छ। त्यस्तै प्रकारले जब परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, मलाई पनि एकलौते जस्तै नै प्रेम गर्नुहुन्छ। आमेन। अनि त्यो चाहिँ परमेश्वरको दयाको कारण। अनि where there is love, there will be always sacrifice. Love always gives. प्रेमले जहिले पनि दिइन्छ। सत्य प्रेम, प्रेम जसको हृदयमा प्रेम छ, प्रेमले कसैबाट अपेक्षा राख्दैन, प्रेमले दिने काम गर्छ। अनि जब प्रेमले दिन्छ, त्यो प्रेमबाट दिएका कुराले नाश भएको मानिसलाई पनि बचाउने क्षमता बोकेको हुन्छ। हालेलुया, हालेलुया। प्रेमले जहिले पनि अरूको भलाइलाई खोज्छ, प्रेमले निस्वार्थ हुन्छ। हामी पहिलो कोरिन्थी 13 अध्यायमा गयौँ भने त्यहाँ प्रेमको पूर्ण परिभाषा हामी पाउँछौँ। अनि त्यो प्रेमको परिभाषामा चाहिँ सबैभन्दा उत्तम उदाहरण चाहिँ ख्रीष्टलाई हामी भेटाउँछौँ। अनि जुन प्रेम चाहिँ स्वर्गीय पृथ्वी र पृथ्वी मुनि त्यो प्रेम जस्तो अरू प्रेम छैन। र परमेश्वरले यो जग्गामा मैले वास्तविकमा भन्न खोजेको चाहिँ सुसमाचारबाट नै आज हामीले धार्मिकता पाएका थियौँ। अनि रोमी 1:1-2 पढ्दै जानुभयो भने पावलले भन्छ सुसमाचार चाहिँ वास्तवमा सुसमाचार भन्नु नै ख्रीष्ट हो। ख्रीष्ट नै सुसमाचार हुनुहुन्छ। जसलाई ख्रीष्टलाई भेटेको छ त्यसले धार्मिकतालाई प्राप्त गरेको हुन्छ। अनि धार्मिकता चाहिँ तपाईँको धार्मिकता चाहिँ कुनै वस्तु होइन, it is a position, एउटा यो स्तर हो। जस्तै म मेरो परिवारमा जन्म लिएको छु, म माइला छोरा हुँ, म माइला छोरा हुने it is a position, माइला छोराको पोजिसन हो यो। न म यसलाई इम्प्रुभ गर्न सक्छु, न म यसमा बढ्न सक्छु, न यसमा घट्न सक्छु। यो अनन्तसम्म यही सम्बन्ध जबसम्म म बाँच्छु, जबसम्म मेरो सम्बन्ध रहन्छ, त्यो स्थान जो छ मेरो माइला छोराको त्यो कदापि हटिँदैन। या म बिग्रेर जाउँ या म बनिएर जाउँ, या म बुढो हौँ या म जवान हौँ, म या मोटेर जाउँ या पातला हौँ, म कम्ती खाउँ या बेसी खाउँ, त्यो जो मेरो सम्बन्ध छ त्यसमा न म सुधार ल्याउन सक्छु, न परिवर्तन ल्याउन सक्छु, न बदलाव ल्याउन सक्छु, न त्यो सम्बन्धमा मोटाउन सक्छु, न त्यो सम्बन्धमा घट्न सक्छु। सम्बन्ध त्यो जो माइला छोराको सम्बन्ध छ आमासितको त्यो सदा बनिरहन्छ। अनि धार्मिकता चाहिँ परमेश्वरको सम्मुख भएको एउटा स्थान हो। ख्रीष्टमा आज परमेश्वरले धार्मिकता बनाउनु भएको छ। न त हामी धार्मिकतालाई बढाउन सक्छौँ, न धार्मिकतालाई हामी घटाउन सक्छौँ, न धार्मिकतामा हामी मोटाउन सक्छौँ, न धार्मिकतामा हामी लुतो हुन सक्छौँ, न त धार्मिकतालाई हामी केही खुवाउन सक्छौँ। धार्मिकता पिताको अगाडि ख्रीष्टको कारणले खडा हुने एउटा पोजिसन हो जो परमेश्वरले हामीलाई दिनुभएको छ। अनि धार्मिकताद्वारा नै पितासित हाम्रो सम्बन्ध भएको छ। अब यो धार्मिकतामा कसरी बनिरहन त भन्दाखेरि धार्मिकतामा पिताको सम्बन्धसित बनिरहनको लागि पितासितको सङ्गति भइरहन पर्छ।
Fellowships always maintain the relationship which has been received by the righteousness through Jesus Christ. येशू ख्रीष्टबाट पाएको धार्मिकता जो हामीमा छ, त्यो धार्मिकताले पितासित हाम्रो सम्बन्ध भएको छ। अनि यो सम्बन्धलाई बनाइराख्नु हो भने चाहिँ पिता अनि पुत्रसितको सङ्गति गरिरहनु पर्छ। आमेन। पितासितको सम्बन्ध, अनि it is right. धार्मिकता चाहिँ हाम्रो पोजिसन चाहिँ हामीले अधिकार हो त्यो। यूहन्ना 1:12 भन्छ, जसले येशूलाई विश्वास गरे तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। अनि मुनि पढ्दै जाउँ, त्यहाँ भनिएको छ, तिनीहरू मानिसको इच्छाद्वारा शारीरिक रगतद्वारा जन्मेका होइनन्, तिनीहरू परमेश्वरबाट जन्मिएका हुन्छन्। अनि जो परमेश्वरबाट जन्मिन्छन् त्यसले परमेश्वरबाट अधिकार पाउँछन्। आमेन। अधिकार पाउँछन्। अनि हामी परमेश्वरको राज्यमा चाहिँ सन्तान मात्र होइनौँ, हामी धर्मी मात्र होइनौँ, तर हामी अधिकार पाएका व्यक्तिहरू पनि हौँ। हामी परमेश्वरको राज्यको अधिकार हामी चलाउन सक्छौँ। ती अधिकारबाट नै हामी दुष्टहरू खेद्छौँ, ती अधिकारबाट नै हामी रोगीहरूलाई प्रार्थना गर्छौँ, ती अधिकारबाट हामी सुसमाचार प्रचार गर्छौँ, ती अधिकारमा हामी विश्वासमा पनि जिउँछौँ कि परमेश्वर हामीसित हुनुहुन्छ। अनि यही कारण यहाँ भन्दछ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ, यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछन्। धर्मी विश्वासद्वारा जिउनेछन् भनेको पितासितको सङ्गति पनि विश्वासमा गर्ने सङ्गति हो। हामी उहाँ कहाँ आउनु पनि हाम्रो आँखा बन्द गर्छौँ प्रार्थना गर्दा, तर हाम्रो विश्वास दरिलो हुन्छ। जसले हामी धार्मिकतामा बढ्दैनौँ, धार्मिकताको ज्ञानमा हामी बढ्नपर्छ। धार्मिकतामा हामी मोटाउँदैनौँ, तर धार्मिकताको शिक्षामा हामी बढ्नपर्छ। अनि जब हामी त्यो शिक्षामा, त्यो अवस्थामा, धेरैचोटि आमा बाबुहरूलाई आफ्नो छोराछोरीले वास्ता गरिराखेका हुँदैनन्, किनभने उसले आमा बाबुले मलाई कुन जग्गा र कसरी मेरो जीवनलाई त्यो स्थान, मैले मेरो अवस्था, मेरो छोराको जिम्मेवारी मैले बुझिनँ भने, मैले मेरो त्यो जिम्मेवारी बुझिनँ, मेरो स्थानलाई मैले बुझिनँ भने मेरो आमा बाबुलाई म वास्ता गर्न सक्दिनँ। मेरो पत्नी र पतिसितको सम्बन्धलाई मैले बुझिनँ भने मेरो पत्नीको म वास्ता गर्दिनँ। जब मेरो सम्बन्धलाई, मेरो जब सम्बन्धलाई बनाइरहन चाहन्छु, जब त्यो मेरो स्थान कहाँ हो भन्ने कुरा जब म बुझ्छु, त्यहाँबाट जब म आफ्नो जीवनलाई अगाडि बढाउँछु, सबै सम्बन्ध पनि असल हुन्छ, सङ्गति पनि सुन्दर हुन्छ। हामीले आफ्नो स्थानलाई बुझ्नुपर्ने हुन्छ। ख्रीष्ट येशूको मूल्यबाट हामी मूल्य नतिरिकन हामी धर्मी ठहरिएका छौँ, केवल येशूमा विश्वास गर्दाखेरि। यसकारण धर्मीजन विश्वासद्वारा जिउँछन् भनेको चाहिँ, धर्मीजन विश्वासद्वारा जिउनुको अर्थ चाहिँ धर्मीजन पितासितको सङ्गतिमा जिउँछन्, धर्मीजन पवित्र आत्माको सङ्गतिमा जिउँछन्, धर्मीजन प्रभु येशूको सङ्गतिमा जिउँछन्, धर्मीजन परमेश्वरको वचनमा जिउँछन्। यसैले गर्दाखेरि आज हामी जो परमेश्वरबाट पाएको, हाम्रो योग्यताले पाएका कुरा होइन, यो परमेश्वरबाट सितैमा पाएको कुरा हो। यसलाई हामी सम्हालेर राखौँ र परमेश्वरलाई महिमा दिन्छौँ। परमेश्वरले तपाईँलाई सबैजनालाई आशिष दिउन् र यो अवस्थालाई परमेश्वरले तपाईँलाई बुझ्ने समझशक्ति दिन सकेको होस्। सबैलाई धन्यवाद। परमेश्वरले धेरै धेरै आशिष तपाईँलाई दिन सकेको होस्। आमेन। हालेलुया।